सबैलाई नमस्कार। यति बेला हामी साबिक गाउँ विकास समिति विष्णुपुर कट्टी 3 र हाल धनगढीमाई वाडा नम्बर 14 को दुर्गम बस्ती गागनमा छौँ र केही दिन अगाडि हामीले यहाँका समसामयिक समस्याहरू मागन समेतका उठाएका थियौँ र यस बस्तीमा सलेसको फेदको बस्ती हो र अझ भन्नुपर्दा सिराहा र उदयपुरलाई छुट्याउने सलेस डाँडाको फेदको बस्ती हो र 2081 जेठ आज 17 गते होइन, करिब 8 बजेको समयमा हामी महेश सिंह पनि हुनुहुन्छ र उहाँ पनि एउटा सिराहाको चर्चित पत्रकार हुनुहुन्छ र इतिहासकै पहिलोचोटि मागनमा हामीले यो बत्ती यहाँ बिजुली बत्ती बलेको छ नि र आज यो खुसियाली हामी साटासाट गरिरहेका छौँ र यति बेला गागनमा छौँ हामी। झपक्क साँझ परेको छ र आज अन्तिम रिपोर्टिङ हामी गर्दै थियौँ मैनी खोलाको र मैनी खोलामा रिपोर्टिङ सक्ने तासै हावाहुन्डरी चल्यो। यो पनि एउटा सौभाग्य हो। अन्तिम रिपोर्टिङ थियो र 14 नम्बर वाडाको मोतीश्रीदेखि मागन बिजुवा खोलासम्म होइन, बिजुवा खोलासम्मको मैले सारा बस्तीको रिपोर्टिङ गरिसकेँ। सलेस फेदको कुनै पनि बस्तीहरू छुट्याएका छैनौँ हामीले। तपाईँलाई जानकारी गराउँ, पूर्वमा मोतीश्री, त्यसै गरी पलार, त्यसै गरी मड्यान, त्यसै गरी महाजनी शिर, त्यसै गरी कुर्थीबारी, त्यसै गरी दलमे, त्यसै गरी बिस्लापानी, त्यसै गरी मैना चट्यान, त्यसै गरी मैनी चट्यान, त्यसै गरी हामी यो अमले चट्यान र अमले चट्यान हुँदै आज हामी सिराहा र उदयपुर अर्थात् कटारी र धनगढी माईलाई जोड्ने हामी सोमबारे मासतिरका सलेस डाँडामा पुग्यौँ र त्यहाँ सुँगुर ढोका अनि भित्तेपानी, त्यसपछि देउती खोला लगायतका यावत यहाँका समसामयिक विषयहरूलाई उठान गर्दै आज झपक्क साँझ परेपछि हामी यहाँ आइपुगेका छौँ। महेशजी, अब समसामयिक समस्याको बारेमा तपाईँ सहर केन्द्रित, बजार केन्द्रित धेरै रिपोर्टिङ गर्नुभयो र यहाँ आउँदा र कसरी आउनुभयो, अब हामी छातीमा हात राखेर बोलौँ, आज के छ भन्नुहोस्।
सबभन्दा पहिला म विनोदजी यहाँलाई नमस्ते गर्न चाहन्छु।
यहाँलाई पनि मैले सलाम गरेँ।
हजुरलाई पनि, दाइ हजुरलाई पनि। आज पत्रकारिता झन्डै मेरो 20 वर्षदेखि पत्रकारिता पेसामा आबद्ध छु, तर धेरै पत्रकारिता रिपोर्टिङ गरेँ, तर आज संयोगवश मैले विनोदजीलाई फोन गर्दाखेरि यहाँ।